ल, सम्पूर्णमा नमस्कार। विशेष गरी तमुइला छोर्दी गुरुङ राष्ट्रिय परिषद गोर्खा जिल्ला समितिलाई धार्जे गाउँपालिकामा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म धार्जे गाउँपालिका उपाध्यक्ष सुनिला गुरुङ। मेरो घर चाहिँ धार्जे गाउँपालिका वडा नम्बर 6 काशी गाउँ। धन्यवाद।
सम्पूर्णलाई नमस्कार, छोजालो। मेरो घर चाहिँ सिरान्चौ गाउँपालिका गोर्खा र मेरो नाम मिना गुरुङ। तमुसे महिला जिल्ला कार्य समिति गोर्खाको अध्यक्ष अनि तमुसे महिला गण्डकी प्रदेशको पनि अध्यक्ष।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम विष्णु गुरुङ। मेरो घर सिरान्चोक गाउँपालिका वडा नम्बर 2। म चाहिँ तमुसे महिलाको जिल्ला कार्य समितिको सङ्गठन सचिव।
नमस्कार सम्पूर्णलाई, मेरो नाम सरिता गुरुङ, बारपाल सुलीकोट वडा नम्बर 4 सगुवानी। हाल अहिले चाहिँ गोर्खा गोनपा 7मा सचिवको रूपमा बस्छु।
सबैलाई नमस्कार, मेरो नाम हिमला गुरुङ। म चाहिँ बारपाल सुलीकोट 7 हो। हाल चाहिँ गोर्खा नगरपालिका 8। मेरो पद चाहिँ तमुसे महिला सचिव र प्लस जागृतिको पनि अध्यक्ष हो। नमस्कार।
नमस्ते, म कृष्ण गुरुङ, तमिला सचिव, गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति गोर्खाको उपाध्यक्ष। हामी चाहिँ अहिले यो गोर्खा जिल्लाभित्र रहेको पालिका स्तरमा पालिकामा चाहिँ हामी यो सङ्गठन विस्तार सँगसँगै हामी यो भेटघाट कार्यक्रममा यो विशेष त तमुहरूको यो के अरे के भन्छ भने यो बस्ती भएको ठाउँमा चाहिँ थाथलोमा चाहिँ हामी एउटा भेटघाट गर्ने क्रममा चाहिँ हामी आज चाहिँ हामी यो धार्जे गाउँपालिकाको माछी खोलामा आइपुगेका छौँ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ मनोज गुरुङ। मेरो घर चाहिँ बारपाल सुलीकोट वडा नम्बर 7, हाल बसाइ गोर्खा नगरपालिका वडा नम्बर 6। र म चाहिँ नेपाल तमु गुरुङ विद्यार्थीको जिल्ला अध्यक्ष अनि साथै केन्द्रीय प्रचार प्रसार विभाग प्रमुख।
छाजेलो तानमे थेबामे। मेरो नाम चाहिँ मोहन गुरुङ, अजिरकोट गाउँपालिका वडा नम्बर 4 सिमजुङ गोर्खा, तमु विद्यार्थी गोर्खाको चाहिँ म जिल्ला सचिव रहेको छु। आज हामी तमु युवा सोचदी गुरुङ राष्ट्रिय परिषद नगर तमुस्यो सहितको चाहिँ हाम्रो सिङ्गो टिम चुम्नुर्बी गाउँपालिका गोर्खा जिल्लाकै करिब 33% क्षेत्रफल ओगटेको त्यो एउटा ऐतिहासिक क्षेत्रमा हामी सम्भवतः पहिलोपटक तमुस्यो महिला पनि गठन भएको छ र विद्यार्थी पनि गठन गर्न सफल भयो। भोलि हामी धार्चे गाउँपालिकामा पनि सम्भवतः हामी विद्यार्थीहरू पनि गठन गर्नेछौँ। तमुस्यो लगायत अन्य सङ्गठनहरूलाई पनि विस्तार दिनेछौँ। एकदमै खुसी लागेको छ आफ्नो एउटा तमुवान भूमिमा तमु समुदायका चाहिँ नि जनप्रतिनिधिहरू हुनुहुँदो रहेछ। हाम्रो लक्ष्मी गुरुङज्यू हुनुहुन्थ्यो त्यहाँ, वडा अध्यक्षज्यू हुनुहुन्थ्यो, यहाँ पनि हाम्रो आदरणीय दिदी सुनिला गुरुङज्यू एकदमै उहाँ एकदमै राम्रो कलाकार पनि हुनुहुन्छ। मैले पनि हेरेको थिएँ युट्युबमा, इन्द्रेणीमा, एकदमै खुसी लाग्यो। यो एउटा तमुवान भूमिमा आइरहँदा यस किसिमको हाम्रो तमु समुदायबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुँदा एकदमै खुसी लागेको छ। आशा गरौँ भोलिको कार्यक्रम पनि भव्य हुनेछ। धन्यवाद।
नमस्कार, म डिलमान गुरुङ, घर गण्डकी गाउँपालिका वडा नम्बर 2 टाङ्गी चोक गोर्खा, हाल चाहिँ गोर्खा नगरपालिका 10 गोर्खा, तमिल छोदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति गोर्खाको सचिव। हस्, धन्यवाद।
नमस्कार, म बमबहादुर गुरुङ, विराटचौक गाउँपालिका 6, हाल गोर्खा नगरपालिका 7। हाम्रो तमिल सोनी गुरुङ राष्ट्रिय परिषद नगर अध्यक्ष।
उहाँ स्याहारका गुरु पनि हुनुहुन्छ हाम्रो, एकदम आदरणीय।
सबैलाई नमस्कार, म रामबहादुर गुरुङ, मेरो साबिक आरुघाट गाउँपालिका 2 यहाँ उपाध्यक्ष बहिनी र हाम्रो सिमाना, र हाल म गोर्खा नगरपालिका 6 गोर्खा तमिल समितिको अध्यक्ष। हाम्रो लक्ष्य भनेको यो जुन भौगोलिक इत्यादि सम्पूर्ण हिसाब किताबले अति दुर्गम क्षेत्रका तमु समुदायलाई चाहिँ एकचोटि भेट्न जाउँ। त म मात्रै किन गइरहनु, हामी भएको सबै भातृ संस्थाहरू एक त भएर जाउँ भन्ने चाहिँ सल्लाह सुझावका साथ आज हामी चुम्नुर्बी गाउँपालिकामा सम्पर्क पनि भइयो। त्यहाँ मैले भन्नुपर्ने कुराहरू सबै चाहिँ नि तमसिया अध्यक्षज्यूले पनि भनिसक्नुभयो, विद्यार्थीको सचिवज्यूले पनि भनिसक्नुभयो र भोलि चाहिँ सम्भवतः फेरि मैले के थपेँ भन्दा मैले चिठी त पठाएको थिएँ साथीहरूलाई, मेसेन्जरमा हालेको थियो, तर आजभन्दा आज भोलि चाहिँ अलिकति हुन्छ कि जस्तो लागेको छ। तर मैले चिठीमा चाहिँ के हालेको थिएँ भने के अरे हाम्रो तमु समुदायका के अरे पच्यु घ्याब्रिङ, अब बोन लामा, लामा र अन्य बुद्धिजीवी अग्रज्यूहरूलाई सबैले भेला गराइदिनु अनुरोध सम्बन्धित निकायका पदाधिकारीज्यूहरूलाई चाहिँ मैले अनुरोध गरेर चिठी लेखेको थिएँ। भोलि सम्भव सफल होला जस्तो लाग्छ। धन्यवाद।
नमस्कार सबैलाई। मेरो नाम चाहिँ विकास गुरुङ अथवा दिलबहादुर गुरुङ पनि भन्छ, विकास गुरुङ भन्छ। म चाहिँ चुम्लुरी गाउँपालिका वार्ड नम्बर 3, हाल चाहिँ अब गोर्खा पाटे चौक वार्ड नम्बर 6। म चाहिँ अब तमु क्षेत्रीय राष्ट्रिय परिषद कार्य समिति सदस्य म चाहिँ छु।
शुभ बिहानी, गुड मर्निङ। आज चाहिँ हामी दोस्रो दिन माछी खोलामा। अहिले चाहिँ हामी धार्जे गाउँपालिकाको केन्द्र माछी खोलामा छौँ। अहिले अर्ली मर्निङ हामी चाहिँ अब ब्रेकफास्ट खाएर पुरै हिँडिरहेको छौँ रोडमा।
यहाँबाट
यहाँ मुनिलाई झर्छ कि यहाँबाट। अनि अब हामी चाहिँ पारी हुँदा यो धार्जे गाउँपालिकाभन्दा तलपट्टि चाहिँ एउटा पुल छ, झोलुङ्गे पुल, त्यहाँ जाने। त्योभन्दा उतानिर चाहिँ तातो पानी छ अरे, त्यो तातो पानीमा जाने भन्ने कुरो भएको छ हाम्रो। अहिले चाहिँ हामी यहाँ साथीहरू आउनु भएको रहेछ बजारबाट, अनि यहाँ उहाँहरूलाई एकछिन भेटेर आयो, भेटघाट कार्यक्रम।
चिसो होला, चिसो पानी खाएर।
हामी चाहिँ अहिले यो धार्जे गाउँपालिकाको तातो पानीमा आइपुगेका छौँ। हिजो हामी उता माथि, हिजो कुन ठाउँ अरे हामी माथि तातो पानी? यो त डेन्जर तातो जस्तो छ त।
डेन्जर तातो
यो हेर्नु कस्तो उम्लिरह। कहाँ छ त यहाँ त पोल्छ होला तातो पानीमा। हामी अब नौ
कस्तो तातो पनि त यो तातो हो क्या, त्यो तातो छैन, माथि तातो
तल अलि अलि
तल नि तातो नि,
यस्तै तातो होला नि बाबु।
उम्लिएर हो त्यो धेरै डुब्ने हो क्या।
ए के डुब्नु होला, सक्दैन भयो डुब्नुलाई त।
कहाँ सक्छ डुब्न त्यहाँ?
चुप्नु न, एकचोटि डुब्नु न।
है
अन्डा 10 मिनट पाक्छ अरे यहाँ त, पाक्छ क्या।
पाक्छ पाक्छ यो त एक यस्तो तातो छ नि।
अस्ति मैले खैरिनबाट 200मा लिएर आएको थिएँ उता कलरालाई।
लुना कोला टिप्नु लाम त लानी। हेलो, तातो पानी नआउने माछा होला, तातो पानी एकदम हिट र।
यता भनिरहेको छ
चाहिँ अब हाम्रो गण्डकी प्रदेश तमस्यो महिलाको अध्यक्ष तथा हाम्रो गोर्खा जिल्ला तमस्यो महिलाको जिल्ला अध्यक्ष तथा राष्ट्रिय महिला लोकदोहोरीका निवर्तमान अध्यक्ष मिना कुमारी गुरुङ ज्यूलाई चाहिँ स्वागत गर्न चाहन्छौँ।
राष्ट्रिय कलाकार।
हेलो नमस्कार, हाम्रो नेपाल तमु विद्यार्थी गोर्खाको जिल्ला अध्यक्ष मनु गुरुङज्यू र हाम्रो प्रदेशको सचिव हेमालाज्यू अनि हाम्रो नेपाल विद्यार्थी सङ्घको चाहिँ सचिव मोहन गुरुङज्यू र हामी चाहिँ एउटा हाम्रो जाति गुरुङ जातित्वको चाहिँ एउटा अभियान लिएर चाहिँ यो उत्तरी गोर्खाकोमा चाहिँ भ्रमण भइरहेको छ। सबै भेटघाट सङ्गठन विस्तार भइराखेको छ र आज चाहिँ हामी यो माछा खोलाको चाहिँ एकदम तातो पानी 10 मिनटमा चाहिँ यो यहाँ अन्डा राख्यो भने पाक्छ भन्ने चाहिँ अन्डा पाक्छ भनेर चाहिँ यहाँको चाहिँ अब माछा खोलाको चाहिँ दाजुभाइ दिदीबहिनीहरूले त्यसो भनेको थियो र चाहिँ हामी यहाँ आएको।
अन्डै पाक्छ,
कति तातो छ त्यो
तल जाउँ, तल तल होला क्या।
त्यहाँभन्दा
हो र?
यो त तत्तिहाल्छ नि यस्तो।
अहिले चाहिँ हामी यो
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 माछी खोलाको
चाहिँ भोजुको लिएर आउनु
खानुपर्छ अरे के ग्यासी जान्छ अरे
यो तातो पानीमा चाहिँ छौँ हामी।
भयो, अलि अर्को पनि ल्याउनु पर्छ। यो त तातो भइहाल्छ,
माथि
कहाँ खान सक्छ यस्तो तातो पानी? अनि
चिसो बनाएर खाने हो नि त।
यो खानुपर्छ अरे क्या, हो धेरै खानु हुन्न, म त उम्लिरह।
यसलाई नि अलिकति ठुलो बनाउनु पर्ने कि।
यहाँको तातो होइन रे।
अहिले चाहिँ हामी तातो पानी, यहाँ तातो पानीमा चाहिँ एकछिन मुख सुख धोएर खुट्टा सुट्टा डुबाएर चाहिँ तातो ठाउँबाट माथि फर्किँदैछौँ हामी। हामी चाहिँ माथि माछी खोलाको एभरेस्ट होटलमा जानु पऱ्यो नि त, बसेको होटलमा।
त्यहाँ जान्छौँ। म यहाँ अब फ्रेस सेस भएर रेडी सेडी भएर खानासाना खाएर फेरि हाम्रो अब कार्यक्रममा, जुन कार्यक्रममा अब हामी होइन तमु तमुसियो विद्यार्थी होइन तथा गुरुङ जाति भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रममा हो नि त हामी, त्यो कार्यक्रम अब एकछिनमा हुन्छ। माछी खोलाको कबड हलमा हुने कुरो छ कार्यक्रम चाहिँ। अब चाहिँ हामी माछीको यहाँ धार्चे गाउँपालिकाको कार्यक्रममा जान लागेको छौँ। कार्यक्रममा जान लागि ट्याक्कै रेडी भएर बसेको छौँ हामी। म यहाँ छु होइन, मोहन गुरुङ यता हुनुहुन्छ ट्याक्क लगाएर। हाम्रो यात्रा चाहिँ कार्यक्रम स्थलमा अब आज दोस्रो दिन धार्चे गाउँपालिका माछी खोलामा हुने रहेछ। अब त्यहाँ हामी चाहिँ कार्यक्रममा जाँदैछौँ। आज हामी तमु समुदाय भेटघाट कार्यक्रम तथा सङ्गठन विस्तार कार्यक्रमको आज दोस्रो दिन हामी माछी खोला धार्चे गाउँपालिका माछी खोलामा छौँ। आज चाहिँ हाम्रो चाहिँ धार्चे गाउँपालिका स्तरीय तमेउला छोरी गुरुङ राष्ट्रिय परिषदको इकाइ समिति गठन, त्यस्तै तमुसियो महिला, त्यस्तै गरी विद्यार्थीको समिति गठन कार्यक्रम रहेको छ। च्याट्ट
11 किलो भने राम्रो हो त वेट गर्नु। आदरणीय अग्रज व्यक्तित्वहरूले उपस्थितिको हिसाबले पनि केही कमी रहेका छौँ। विशेष त हामी तमु विद्यार्थी 2052 सालमा रूपन्देहीको बुटोलमा 25 र 26 गते माघको 26 र 27 गते चाहिँ नि भीम तमुको अध्यक्षतामा पहिलोपटक यो गठन भएको थियो। विशेष त तमु युला छोस्ती गुरुङ राष्ट्रिय परिषदको भातृ सङ्गठनको रूपमा विशुद्ध रूपमा विद्यार्थीहरूको, गुरुङ समुदायका विद्यार्थीहरूको हक अधिकार सुनिश्चितता गर्नका लागि, आफ्नो जातीय भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण सम्वर्धन गर्नका लागि 2052 सालमा स्थापना भएको थियो हाम्रो केन्द्रीय स्थापना भने। केन्द्रीय स्थापनाको करिब लामो समय पश्चात मात्रै जिल्लामा रहेको थियो। हाम्रो निवर्तमान अध्यक्षज्यू यहीँ धार्चेकै हुनुहुन्छ, सुशील गुरुङ दाई हुनुहुन्छ यहीँ। विशेष त अहिले पछिल्लो समय
धार्चे माछी खोला कार्यक्रम सकेर हामी प्रख्यात प्रसिद्ध ठाउँ माछी यो धार्चेको न्याउली झर्ना भन्ने ठाउँ अवलोकन गर्नको लागि चाहिँ रोकेको छौँ। यहाँ बाआमाहरू चाहिँ अगाडि बढ्नु भएको छ। यहाँ धार्चे गाउँपालिका अवलोकन, यो न्याउली झर्ना अवलोकन गर्नको लागि।
पखेटै छ मेरो,
हो, हामी त घोडामा हात राखेर उक्लिनु पर्यो।
त्यो त मेटे चाहिँ
पुरानो नै भयो नि त।
1.5 घन्टा 1.5 घन्टा।
अनि त्यहाँबाट माछाले फुर्र तानिदिएपछि यता त्यो बल्छीको चाहिँ नि
गुड मर्निङ, शुभ बिहानी। अहिले हामी आरुघाट गाउँपालिका आरुघाटमा छौँ। हामी तमुसियो भेटघाट तथा सङ्गठन निर्माण कार्यक्रमको आज तेस्रो दिन आरुघाट गाउँपालिकामा। यहाँ चाहिँ दामी काफल फलेको छ क्या। अब काफल खत्रै फलिरहेको छ। यो काफल हो। यहाँ चाहिँ अब के खाने भन्नेमा सल्लाह भइरहेछ, के खाने भन्ने सल्लाह भइरहेछ यहाँ होइन। Good morning.
हामीले त Mutton खाना खाने भन्ने चाहिँ निर्णय गरिसक्यो।
मटन, ल मटन खाने भन्ने यहाँ निर्णय पारित भइसक्यो अरे। ओएमजी, हाम्रो दिदीको हाँसो कडा।
मैले बनाएको चाहना हो नि त, यसरी सँगसँगै जाँदाखेरि यही किसिमले बनाउनु लगा भन्नु नि, एकदिन बोलाउनु त कस्तो बनाउनु
बोलै बोलै सरी त अध्यक्ष
फुलबारीमा पुरै म
फुलबारीमा हाम्रो विद्यार्थीको।
साउजी। अहिले चाहिँ अब हामी आरुघाट कान्छीको होटलमा ह्याप्स खान लाग्यो। ह्याप्स यहाँ हाम्रो सचिव, यहाँ यो चाहिँ मेरो भात, यो विष्णु दिदीको भात, यता सरिता दिदीको, यता दिदीको, यता माइजूको, यता मामा।
तपाईँले पनि खानुभयो, तपाईँले खानै खानुभयो त। उहाँलाई चाहिँ अलिक देखाउनुहोस् न।
दिदीलाई हिजो दिदीले मोमो खानुभयो अरे, त्यो भएर मोमो धेरै खानुभयो अरे, त्यो भएर भातै खानुभयो अरे।
लोकसेवा आयोग म नलडे पनि हामीले लोकसेवा आयोगहरू गोर्खा नगरपालिकासँग सहकार्य गरेर 2-3 वर्ष हामीले लोकसेवा।
सबैको लक्ष्य एउटै छ। विभिन्न किसिमको तमुधी भनेको छ, तमु युवा छोरी भनेको छ, अनि उत्तरी गोर्खा तमु समाज भनेको छ, अनि तमु पेलुसङ भनेको छ। आखिर खोज्ने त हामीले त आफ्नै हक अधिकार, हाम्रो पहिचान संरक्षण, विभिन्न संस्कार संस्कृतिको संरक्षणको लागि लक्ष्य त एउटै हो नि। तर।
छ, यो पक्कै अब कार्यान्वयन पनि हुन्छ। त्यस कारणले जे कुरा नि माग गर्दा मात्रै हुन्छ। अघि नै दाइले भन्नुभयो नि, बच्चा रोए मात्रै आमाले दुध खुवाउने हो, नत्र भने मजाले सुतिरहेछ भने ए म काम गरौँ अरू काम भनेर आमा चाहिँ मजाले अरू काम गर्न थाल्छ, बच्चा अब सुतिरहेछ भने। हामी बच्चा हो क्या, हामी सरकार यो राज्यको लागि हामी बच्चा नै हो। हामी बढी रोनुपर्छ, हामी बढी कराउनुपर्छ, हामी बढी उफ्रिनु पर्नेछ, किनभने अहिलेसम्म हामी एकदमै पछाडि छौँ। अगाडि जान हामीलाई धेरै कोस मुकाबिलाहरूसँग जुझ्नु पर्नेछ, हामीले धेरै कुराहरू पार गर्नु छ अगाडि पुग्न। अहिले तपाईँ हेर्नु न, कुन पार्टीमा चाहिँ गुरुङ अध्यक्ष दिएको छ त अगाडि? अब माओवादीमा गयो प्रचण्ड छ सधैँ, काङ्ग्रेसमा गयो शेरबहादुर देउपा, अर्को पछि आउने गगन अधिकारी थापा भन्ने होला होइन। अब उता एमाले गयो केपी ओली, केपी ओली पछि शङ्कर पोखरेल, के के पोखरेल आउँछ छ त। कहीँ गुरुङले राज गर्न पाउने जस्तो देख्छ तपाईँहरूले? मन्त्रीसम्म हुँदा पनि 2 दिनमा खुट्टा तानेर पछारिदिन्छ, हामीले देखाएका छौँ।
हतारै हतार है। ल
ल सबैलाई tata bye bye, tata bye bye.
पछाडि बस्ने हो कि भने।
ल सबैलाई बाई बाई। अहिले चाहिँ हामी हाम्रो तमु तथा तमुसी भेटघाट तथा सङ्गठन निर्माण कार्यक्रम चाहिँ सम्पन्न भएर आरुघाट गाउँपालिका सम्पन्न भएर हामी चाहिँ आरुघाट गाउँपालिका घरतिर जाँदैछौँ।
फोटो खिच्नु भयो कि ल।